नमस्कार, जनसरोकारमा स्वागत छ। म उद्धव कुमार कार्की। संघ र प्रदेशको निर्वाचनपछि प्रदेश सरकार गठनको तयारी चलिरहँदा प्रदेश संरचनासँगै भौतिक पूर्वाधार, स्रोत साधनको उपलब्धता, सम्भाव्यता र विकासका योजनाहरूको सवालमा सघन छलफल बहस चलिरहेका छन्। आज हामी प्रदेश नम्बर 1 को स्रोत साधन के छ, पूर्वाधारको अवस्था के छ अनि सम्भावना के छ, यो विषयमा चर्चा गर्नेछौं। प्रदेश नम्बर 1 मा पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, इलाम, संखुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, झापा, मोरङ र सुनसरी गरी 14वटा जिल्ला रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालकै सबैभन्दा गहिरो स्थान केचना समेत प्रदेश नम्बर 1 मै रहेको छ। प्रदेश नम्बर 1 को सम्भावनाको कुरा गर्ने हो भने जलविद्युत, खाद्यान्न, उद्योग, शिक्षा, स्वास्थ्य, पर्यटन, प्राकृतिक सम्पदा र विविधताले भरिपूर्ण पाइने गरेको छ। हिमाल, पहाड र तराई तीनवटै क्षेत्र समेटिएको प्रदेश नम्बर 1 मा निकै सम्भावना रहेको छ। विराटनगरको रानी भन्सार, झापाको काँकडभिट्टा भन्सार नाकाबाट अहिले राज्यलाई दैनिक 12 करोड राजस्व संकलन गर्ने दुईवटा नाका पनि प्रदेश नम्बर 1 मै रहेको छ। विकास सूचाङ्क, स्रोत साधन र पूर्वाधारको दृष्टिकोणले प्रदेश नम्बर 1 कस्तो छ त? सुरुमा यो रिपोर्ट हेरौं। भूगोल, पूर्वाधार र मानव विकास सूचाङ्कको हिसाबले प्रदेश नम्बर 1 मा प्रचुर सम्भावनाहरू रहेका छन्। 25,905 वर्ग किलोमिटर क्षेत्रफलसम्म फैलिएको प्रदेश नम्बर 1 ले पूर्वी पहाडी जिल्ला र पूर्वी तराईका 14 जिल्लालाई समेटेको छ। 45,34,943 जनसंख्या रहेको यो प्रदेशको प्रति व्यक्ति आय 1,211 रहेको छ। 64.6% साक्षर जनसंख्या रहेको यो प्रदेशमा 18% जनसंख्या गरिबीको रेखामुनि छन्। झण्डै 2248 किलोमिटर सड़क सञ्जाल विस्तार भएको यो प्रदेशमा 54.5% घरमा मात्रै बिजुलीको पहुँच पुगेको छ। अझै झण्डै 17.8% जनसंख्याले सफा पिउने पानी पाउन सकेका छैनन्। औसत श्रमिक उत्पादकत्व 104 रहेको प्रदेश 1 मा सम्भावना भने अथाह रहेको छ। भारतीय हिल स्टेशन तथा पहिले शिक्षाको केन्द्र मानिने दार्जीलिङसँग जोडिएको यस प्रदेशको वयस्क साक्षरता दर प्रदेश 4 पछि मुलुककै सबैभन्दा धेरै अर्थात 64.65% रहेको छ। धार्मिक पर्यटनका दृष्टिले महत्वपूर्ण मानिने पाथिभरामाई पवित्र बराह क्षेत्र, हलेसी महादेव, दन्तकाली र बुढा सुब्बा मात्र होइन, प्रख्यात किराँत धर्मगुरु श्रीजङ र महागुरु फागुल नन्दको जन्मस्थान पनि यही प्रदेशमा परेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, कञ्चनजंघा संरक्षण क्षेत्र, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु संरक्षण क्षेत्र लगायत संरक्षित क्षेत्रसँगै जलविद्युत विकासका दृष्टिकोणले समेत प्रदेश नम्बर 1 सम्भावनाको केन्द्र बनेको छ। काबेली कोरिडोर, माईखोला, तमोर नदी यहाँका सम्भावनाका स्रोत हुन्। अलैंची, चिया लगायत नगदे बालीका लागि पनि प्रदेश नम्बर 1 प्रख्यात रहेको छ। यी बाहेक पशुपालन र दुग्धजन्य उत्पादनमा पनि पूर्वी नेपाल अग्रणी छ। साना ठूला गरी झण्डै 500 उद्योग धन्दा रहेको प्रदेश नम्बर 1 मा कृषि, जलविद्युत, पर्यटन सबै क्षेत्रमा यो प्रदेशले प्रचुर सम्भावना बोकेको देखिन्छ। राजस्व बाँडफाँडमा 32.95% योगदान रहेको प्रदेश नम्बर 1 ले अहिले विकास प्रशासन हेर्दा जेनतेन आफ्नो प्रशासनिक खर्च धान्न सक्ने मात्रै आधार देखिन्छ। पूर्वाधार र मानव विकास लगायतका क्षेत्रमा संघको सहयोग माग्नुपर्ने बाध्यता यो प्रदेशमा पनि विद्यमान देखिन्छ। 13वटा विमानस्थल रहेको प्रदेश नम्बर 1 मा काठमाडौँबाट नियमित हवाई सेवा सञ्चालन रहेको छ। पूर्व पश्चिम राजमार्ग, बीपी राजमार्ग र निर्माणाधीन मध्य पहाडी राजमार्ग समेत यही प्रदेशमा रहेका छन्।
धरान चतरा उदयपुर हुँदै हेटौँडा जोड्ने अर्को वैकल्पिक राजमार्ग निर्माणाधीन छ। विराटनगरको रानीदेखि धरानसम्म जोड्ने 6 लेन सड़क पनि निर्माण कार्य जारी रहेको छ। यो क्षेत्रमा चीन जोड्ने केमाथाङका नाकामा सड़क निर्माणको काम समेत भइरहेको छ। कोशी नदीको हाइड्याम र निर्माणको सुरसार भइरहेको अरुण तेस्रो जलविद्युत आयोजना समेत प्रदेश नम्बर 1 मै रहेको छ। काबेली कोरिडोर अन्तर्गत इलाम, पाँचथर र ताप्लेजुङमा 10वटा जलविद्युत आयोजना चालु अवस्थामा छन्। प्रदेश नम्बर 1 मा यहाँ पूर्वाञ्चल विश्वविद्यालय र 3वटा मेडिकल कलेज छन्। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगरमा नोबल मेडिकल कलेज र विराट मेडिकल कलेज सञ्चालित छन्। नेपालको कुल निकासीको 41.4% प्रदेश नम्बर 1 ले ओगटेको छ। स्थानीय स्रोत साधनको उचित परिचालन गर्न सके यो प्रदेश विकासका दृष्टिकोणले प्रचुर सम्भावना बोकेको प्रदेशका रूपमा देखिन्छ। स्थानीय स्रोत साधनको परिचालन र स्थानीय जनशक्तिको उच्चतम व्यवस्थापन नै स्थानीय स्तरमा आर्थिक समृद्धि र विकासको आधार हो। हरेक जसो जिल्ला र क्षेत्र भूगोलमा आफ्नै सम्भावना रहने गरेका छन्। त्यसलाई अब बन्ने प्रदेश सरकारले परिचालन मात्र गरिदिए पनि विकासका थुप्रै ढोकाहरू निश्चय पनि खोलिनेछन्। स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने र प्रदेशलाई आत्मनिर्भर बनाउन पनि जिल्लामा भएका स्रोत साधनको उच्चतम सदुपयोग र परिचालन हुनु आवश्यक छ। कुन जिल्लाको सम्भावना कस्तो रहन्छ त?
सुनसरीमा विभिन्न राष्ट्रिय गौरवका योजनाहरू पनि सञ्चालन भइरहेका छन्। निर्माणदेखि लिएर भवन निर्माण, भौतिक संरचनाहरूको निर्माणदेखि लिएर यसलाई व्यवस्थापन सम्मको सबै किसिमको राजनैतिक, आर्थिक, त्यसैगरी स्वास्थ्य, शिक्षा र खानेपानी लगायतका विषयवस्तुहरूमा निकै कडाइका साथ विकास निर्माणलाई अगाडि बढाएको पाउँछौँ। त्यसैगरी हामीले धार्मिक पर्यटनको विषयमा कुराकानी गर्दा सुनसरीमा रामधुनी, बरा क्षेत्र, त्यसैगरी बुढा सुब्बा, दन्तकाली लगायतका विभिन्न धार्मिक पर्यटनहरूको गरी विभिन्न सिमसार, त्यसैगरी विभिन्न किसिमका खेलकुद मैदानहरूको निर्माण पनि यहाँ भइरहेको छ। धरानमा खेलकुद मैदान, त्यसैगरी इटहरीमा समेत खेलकुद मैदानको निर्माण अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ।
उदयपुर जिल्लामा कल कारखानाको हिसाबले एकवटा मात्र देशकै सबैभन्दा ठुलो उदयपुर सिमेन्ट उद्योग रहेको छ। यद्यपि यो सिमेन्ट उद्योगबाट उदयपुरका जनताले हामीले यो चाहिँ फाइदा पायौँ भनेर अहिले पनि प्रश्न हुन सकिरहेको छैन। उद्योग त्यति राम्रो ढङ्गले नचलेको एक खालको गुनासो हामी सुन्न सक्छौँ। र अन्य पूर्वाधारको हिसाबले सडक चाहिँ यहाँको सबै स्थानीय तहमा सडक सञ्जाल पुगे पनि त्यो चाहिँ कस्तो भन्दाखेरि स्थानीय जनताको पहल र यो सामुदायिक वनहरूको केही लगानी र केही नेताहरूको सानोतिनो सहयोगले खालि सडक पुगेको भन्ने मात्रै, खालि ट्र्याक मात्रै पुगेको छ। तर त्यो गुणस्तरीय हिसाबले, त्यो चाहिँ स्तरोन्नतिको हिसाबले र त्यो चाहिँ हिँड्न सक्ने हिसाबले कुनै पनि सडक पुगिरहेको छैन। यस हिसाबले त्यो ट्र्याक पुगे पनि त्यहाँबाट चाहिँ अहिले यातायात सेवा सुविधा चाहिँ सञ्चालन नहुने किसिमको छ। खास गरी सडक पुगेको छ भन्न सकिन्छ, ट्र्याक पुगेको छ भन्न सकिन्छ, तर त्यसबाट यहाँको चाहिँ कृषि सडक कृषकहरूले फाइदा लिन सकेका छैन, स्थानीयवासीले फाइदा लिन सकेका छैन।
झापा चाहिँ कृषि क्षेत्रमा चाहिँ अग्रणी स्थानमा छ। आर्थिक सम्भावनाका हिसाबले यहाँको कृषिजन्य वस्तुको वृद्धिका लागि किसानमुखी कार्यक्रम ल्याउन सरकारले एकदमै जरुरी छ। धानको उत्पादकत्व बढाउनेदेखि लिएर कृषि र पशुपालन क्षेत्रमा पनि काम गर्न सके सरकारले चाहिँ यहाँका कृषकहरू चाहिँ अत्यन्तै लाभान्वित हुने थिए। र तपाईँले भने जस्तै झापा चाहिँ कृषि क्षेत्रमा अग्रणी भएकै कारणले गर्दाखेरि झापाको दक्षिणी भेग केचना कबल, बनियानी, पथरिया लगायतका क्षेत्रलाई मध्यनजर गर्दै सरकारले चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन, जसले चाहिँ कृषिमा सहुलियत प्रदान गर्ने, कृषिमा आधुनिकीकरण औजार प्रयोग गर्ने, सामूहिक खेती गर्ने जस्ता व्यवस्था गरेको छ।
यहाँ स्वास्थ्यको अवस्था अलिकति जटिल नै छ। जस्तो जिल्ला अस्पताल, एउटा जिल्ला अस्पताल र अन्य जुन स्वास्थ्य केन्द्रहरू रहेका छन्, जिल्ला अस्पतालमै पनि त्यति मजाले यहाँ डाक्टरहरू बारेमा नबस्दिने पूर्वी पहाडी जिल्ला भन्ने ढङ्गले रहँदाखेरि यहाँका मान्छेहरूले स्वास्थ्यको पहुँचबाट त्यति राम्रो ढङ्गले स्वास्थ्य सेवा लिन पाइरहेको अवस्था छैन उद्धव। र विशेष गरेर शिक्षाको कुरा गर्नुपर्दा पछिल्लो अवस्थामा भोटिङ जिल्लामा जुन दोस्रो विद्यालय पनि यहाँ खुलेको थियो, षडानन्द विद्यालय, जुन त्यति चेतना थियो शिक्षाको, त्यस पछाडि भने पछिल्लो चरणमा यहाँको सरकारी तर्फको चाहिँ शिक्षाको गुणस्तर चाहिँ दिनानुदिन खस्किँदै गएको अवस्था छ। र जुन पूर्वाधारको विकासको कुरा गर्दाखेरि यहाँ विशेष गरेर पर्यटकीय क्षेत्रहरूको सम्भावना भने अत्याधिक रहेको र जुन नेतृत्व योभन्दा अगाडि
13वटा विमानस्थल रहेको प्रदेश नम्बर 1 मा अहिले नियमित काठमाडौँबाट दैनिक उडान हुने गरेका छन्। स्थानीय विकास विज्ञहरूले पनि प्रदेश नम्बर 1 मा अथाह स्रोत साधन रहेको भन्दै त्यसको परिचालन अब बन्ने सरकारले गर्ने आशा गरेका छन्। प्रदेशको विकासको सम्भावना र चुनौतीको विषयमा स्थानीय स्तरका विकास विज्ञहरू के भन्छन् र के सुझाव दिन्छन् त? हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलले गर्नुभएको यो संवाद अबको पालो।
उद्योग व्यापारको क्षेत्रमा काम गर्दै गर्नुभएका र विकास लगायत राजस्व परामर्शको विज्ञको रूपमा चिनिनुभएका धरान निवासी कृष्ण कुमार अग्रवाल अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जस्तै मुलुक अब संघीय संरचनामा प्रवेश गर्यो होइन, अब निर्वाचन पनि शान्तिपूर्ण तरिकाले सम्पन्न भयो, सभासदहरू चुनिसकेको अवस्था छ। राजनीतिक हिसाबले यो राजधानी कहाँ बन्ने हो, मुख्यमन्त्री को चुनिने हो भन्ने एउटा पाटोको कुरा आयो। यो विकासको सवालमा प्रदेश नम्बर 1 को सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
जहाँसम्म हाम्रो निजी क्षेत्रको संलग्नताको कुरा हो, हाम्रो सुरुदेखि नै माग यही हो कि अब धेरै राजनीति भयो, राजनीतिक गतिविधि धेरै भयो, अब यो देशमा आर्थिक समृद्धिको युग आउनुपर्छ र त्यो अब राजनीतिक कुराहरू भएकोले आर्थिक क्रान्ति नै अबको ठूलो आवश्यकता हो भन्ने हाम्रो सोच हो र निजी क्षेत्रको माग पनि यही हो। अब सबै मुलुक 7वटा प्रदेशमा बाँडिसकेका छन्। पहिले विकासका गतिविधिहरू केन्द्र सरकारले सञ्चालन गर्थ्यो, स्थानीय निकायहरूले त्यसको अलि समन्वय मात्रै गर्थ्यो, तर अब नयाँ संविधान अनुसार प्रदेश सरकारलाई पनि विकासको गतिविधिहरू सञ्चालन गर्ने एउटा स्वायत्त अधिकार जस्तै छ। त्यसैले हामी निजी क्षेत्र मात्रै होइन, सर्वसाधारणकै अपेक्षा छ कि प्रदेश सरकारले पनि अब आफ्नो आफ्नो प्रदेशमा आर्थिक समृद्धिको सुरुवात गरोस्। जहाँसम्म हाम्रो यो प्रदेश नम्बर 1 को कुरा छ, यो सुरुदेखि नै उद्योग विकासको क्षेत्रमा, उद्योग धन्दाहरू र व्यावसायिक विकासको क्षेत्रमा हाम्रा देशका अन्य क्षेत्रहरूभन्दा अग्रणी नै रहेको छ र जहाँसम्म उद्योगको कुरा छ, हामीहरू प्रदेश एउटा संस्थापक प्रदेश नै रहेको यहाँहरूलाई थाहा नै छ र यसको सम्भाव्यता हेर्दाखेरि यसमा अति प्रचुर सम्भाव्यता भएको हामी देख्दछौँ। जहिले पनि कुनै पनि आर्थिक विकासको कुरा गर्दाखेरि हामीले हेर्नुपर्ने चिजहरू भौगोलिक सम्भाव्यता, वित्तीय व्यवस्थापन हुन्छ, अर्को त्यसको वित्तीय व्यवस्थापन भएपछि त्यसको एउटा बजार व्यवस्था हुन्छ र बजार व्यवस्थापछि त्यसको आन्तरिक खपत र त्यहाँदेखि गएर बाहिर निर्यात गर्न सक्ने वस्तु स्थितिको सम्भाव्यता के छ, त्यही एउटा
यो तपाईँले जस्तै यो भौगोलिक सन्दर्भका कुरा गर्नुभयो, प्रदेश नम्बर 1 जहाँ 14वटा जिल्ला छन्, यो तराईदेखि लिएर हिमालसम्म सोलुखुम्बुसम्मको क्षेत्रहरू छ। समग्र क्षेत्रलाई हेर्ने हो भने सम्भावना, विकासका सम्भावनाहरू चाहिँ के के देखिन्छ?
यसमा हामीले एउटै वस्तुलाई लिएर विकासको कुरा गर्यौं भने त्यो सबै चौतर्फी प्रदेशमा विकास सम्भव छैन। तर अब हामी हेरौं, हाम्रा सुनसरी, मोरङ, झापा यिनीहरू कृषिका लागि अत्यन्त उर्वरा हुन् र सायद हामी नेपालमा पर हेक्टेयर उत्पादनको हिसाबले कृषिजन्य उत्पादन यहाँ बढी छ। खाद्यान्नका साथसाथै जुटको, उखुको, नगदे बालीको ठूलो सम्भावना छ। अर्कोतिर हामी हाम्रो यसका पहाडी क्षेत्रहरू हेरौं, त्यहाँ उखु खेती, त्यहाँ तपाईँको जडीबुटीहरू, खानीहरूको, चिया खेती, कफी खेती, अम्लेसो, अलैँची, यी नगदे बालीहरूको प्रचुर सम्भावना रहेको देख।
यो सम्भावनाहरू निकै छ। अब प्रदेश सरकारले कसरी अगाडि बढ्नेछ एउटा पाटोको कुरा होला, तर प्रदेश सरकारले योजना छनौट गर्ने या त समग्र विकासका सवालमा कामहरू अगाडि बढिरहँदा निजी क्षेत्रले चाहिँ के भन्न चाहन्छ, के अपेक्षा राखेको हुन्छ?
हैन, हामी त यही भन्छु, प्रदेश सरकारले हामी निजी क्षेत्रलाई एउटा विकासमा सहयात्रीको रूपमा ल्याओस् र वित्तीय व्यवस्थापनमा आज मैले तपाईँलाई भने हाम्रो ठूलो रेमिटेन्स आइरहेछ, तिनीहरूलाई पनि कसरी विकासको काममा 86% त घरायसी कामहरूमा प्रयोग भइरहेछ, त्यसलाई हामी विकासमा कसरी लगाउने, हाम्रो पर क्यापिटा इन्कम देशको औसत पर क्यापिटा इन्कम भन्दा 33% बढी छ। त्यसलाई कसरी हामी विकासको कुराहरूमा प्रयोग गर्न सक्ने? हाम्रा इन्फ्रास्ट्रक्चरहरू छन्, खेती कृषि व्यवसाय छ, कृषिलाई कसरी व्यवसायीकरण गर्न सक्ने? हाम्रो अहिले पूर्वाञ्चलमा 92 मेगावाट विद्युतको त निर्माणाधीन छन्। अहिले अरुण जलविद्युत योजना 900 मेगावाट आउँदैछ। यिनीहरूलाई मात्रै समयबद्ध तरिकाले पूरा गर्न सक्यो भने विद्युतको समस्या हाम्रो टर्छ। विद्युत समस्या भएपछि उद्योगलाई त धेरै ठूलो राहत हुन्छ। अनि कुन उद्योगहरू कस्तो ठाउँमा चलाउनु पर्ने? हाम्रो एउटा धरानको कृषि बजार छ, त्यसले मात्रै 400 करोड रुपियाँको व्यापार गरिरहेछ, तर त्यसको आम्दानीले हाम्रा पहाडी क्षेत्रका कृषकहरूलाई त धेरै नै ठूलो घर खर्च चलाउन धेरै ठूलो सहयोग भएको छ भने त्यस्ता कृषि बजारहरू हाम्रो पूर्वाञ्चलका अरू क्षेत्रहरूमा किन नलाउने? त्यसले त सब्जीहरूको अरू व्यापार गरेको छ। अब खाद्यान्नकै त्यस्ता कृषि बजारहरू हामीले डेभलप गर्यौं भने कृषकले त धेरै राम्रो उत्पादनको पैसा पाउँछ भने ऊ आफै मोटिभेट भइरहेछ। आज इन्डियाका सुगर मिलहरू छन्, तिनीहरूले आफ्नो उत्पादनको 42% उत्पादन कम्प्लिट गरिसकेका छन्। हाम्रा सुगर मिलहरू हामीले सुरु गर्न सकेका छैनौं। यो केही हाम्रो नीतिगत कमजोरी त यसलाई मान्नु नै पर्छ। किसानहरूलाई प्रोत्साहन गर्नुको लागि हामीले त्यो नीतिगत कमजोरी हटाउनु पर्छ। नीतिगत कमजोरी हटेर किसान प्रोत्साहित भयो भने सुगर मिलहरू आफै चल्छन्, उनीहरूले किसानले पैसा पनि पाउँछ। सिर्फ एउटा समन्वयकारी भूमिका गरेर हाम्रो कहाँ कमी कमजोरी छ त्यसलाई विशेषज्ञहरूको सल्लाह लिएर यदि हामीले सही नीति निर्माण गर्यौं भने कुनै कारण छैन कि यति सम्भाव्यता बोकेको प्रदेशले विकासको फड्को नमारोस्। अर्कोतिर हेरौं, हामीका यो पूर्वाञ्चल प्रदेश चारवटा देशको त अत्यन्तै बोर्डरकै छेउमा, चाइनामा उत्तरमा चाइनाको प्रवेशद्वार, दक्षिणमा भारत, यति दुनियाँका सबैभन्दा ठूलो जनसंख्या भएका प्रवेशद्वार, 25 किलोमिटर पर बंगलादेशको सीमा लाग्छ, 75 किलोमिटर पर भुटानको सीमा लाग्छ। यो चारवटा देशहरू त हामीसँग जोडिएका छन्। यसले र पूर्वाञ्चलै यो प्रदेश नम्बर 1 यस्तो प्रदेश हो जो तपाईँको बन्दरगाहबाट समुद्री मार्गबाट नेपालमा सबैभन्दा नजिक पर्छ भने विदेशी व्यापार गर्न पनि सुविधा छ हामीलाई भने यति सम्भाव्यता हामीसँग छ। वित्तीय व्यवस्थापन हामी राम्ररी गर्न सक्छौं, बजार व्यवस्था छ, हाम्रो आन्तरिक खपत राम्रो छ। खालि यिनीहरूलाई समन्वयकारी भूमिका गर्नु पर्यो, विकासका योजनाहरूको स्वामित्व लिनु पर्यो। त्यसलाई हामीले एक ठाउँमा निजी क्षेत्र र सार्वजनिक क्षेत्रलाई एक ठाउँमा राखेर पुँजी र व्यवस्थापनको जोहो गर्यौं भने कुनै कारण छैन कि हाम्रो विकास नहोस् भनेर। धेरै छिटो यदि यो सब कुरा भयो भने हामी नेपालको विकास आफ्नो ठाउँ एउटा कुरा हुन सक्छ, तर हामी नेपालका सबै प्रदेशहरूमा एक नम्बर प्रदेश बन्न सक्छौं।
एबिएनएस खबरको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपालमा प्रदेश संरचना पहिलो पटक बन्दैछ र त्यसको अभ्यास हुँदैछ। विकेन्द्रीकरणको अवधारणा, विकासमा स्थानीय योजना, स्रोत साधनको परिचालन र छनौट, स्थानीय आवश्यकता सँगसँगै सिप कलाको उच्चतम संयोजन नै प्रदेश विकासको मुख्य आधार हो। पूर्वाधारको विकास गरी कृषि, पर्यटन, जलविद्युत, जडीबुटी र वन जंगलको सदुपयोग गर्न सके विकासका दृष्टिकोणले छिट्टै नै अग्र स्थानमा पुग्न सक्छन् हरेक प्रदेशहरू र विकास गर्न धेरै समय कुर्नु पर्दैन। तर त्यसका लागि अब बन्ने प्रदेश सरकारको नीति र भावी नेतृत्वको मुख्य भूमिका रहनेछ। कार्यक्रम जनसरकारको सिलसिला आजलाई यति नै। भोलि नयाँ विषय र प्रसंगका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।